मलाई मात्रै होइन, धेरै नेपालीलाई तिहारै मनपर्छ धेरै चाहिँ।
हजुरलाई पनि तिहार नै मनपर्छ।
अब म त धेरै जसो कलमै बस्नुपर्छ काठमाडौँ हुँदाखेरि। कतिपय चिकित्सकहरूले पालो मिलाएर ड्युटी गर्नुहुन्छ, त्यो भएपछि ड्युटीमा हुने चिकित्सक स्ट्यान्डबाई बस्नु पऱ्यो, अस्पताल जानु पनि पर्ने हुनसक्छ, दसैँ भए पनि तिहार भए पनि।
हजुर।
धेरै फुर्सदै फुर्सद भयो भने पनि मान्छे अल्छी हुन्छ।
हजुर।
स्ट्रेसै नभइकन एकदम आरामका मात्रै मामिला गर्न खोज्यो भने पनि मान्छेलाई अल्छी लाग्छ, स्ट्रेस हुँदैन रहेछ।
हजुर।
र विज्ञानले पनि के भन्छ भने लर्निङमा पनि, सिकाइमा विद्यार्थीलाई पनि शिक्षकलाई पनि लर्निङमा चाहिँ एक हदसम्मको स्ट्रेस प्रेसर चाहिन्छ अरे क्या। उठेर हिँड्नुपर्ने भएको थियो। चिकित्सक या स्वास्थ्यकर्मीहरूकै हातबाट पनि नचाहेर, भास्ट मेजोरिटी अफ केसमा नचाहेर, अब कहिलेकाहीँ ध्यान पुर्याउनु पर्ने ठाउँमा पनि नपुर्याएर पनि गल्ती भएका छन्। यो त नेपाल मात्रै होइन, संसारभरिमै मेडिकल एरर भइरहन्छ।
हजुर।
त्यसैले उपचार गर्ने बेलामा हामी चिकित्सकहरूले पहिलो प्रश्न सोध्नुपर्ने, त्यो बेलामा यहीँ काम गर्ने इच्छा थियो, यहाँ केही भइराखेको थिएन, अनि यहाँ आएर नयाँ सुरुवात गर्ने, स्थापित गर्ने यो मुटुको सेवालाई भन्ने एउटा तीव्र इच्छा, जाँगर, जोस थियो। केही रोगहरू घट्या पनि छ। यो हार्ट एट्याक, मुटुको चाहिँ हृदयको रक्त सञ्चार ब्लक हुने जस्ता रोग चाहिँ जीवनशैलीका कारणले बढेको पनि छ र अहिले अलि धेरै बढेको देखिएको चाहिँ यही कोरोनरी आर्टरी डिजिज अथवा मुटुको हार्ट एट्याक हुने जस्तो समस्या चाहिँ हो। अब त्यसमा हामीहरूकै हातमा धेरै चिजहरू छ। उपचार या त्यसको निराकरण चिकित्सकसँग मात्रै हुँदैन, हुँदै हुँदैन, सक्दै सक्दैन, त्यो पनि छ। तर यो सबै कुराहरू बताउने जिम्मा चाहिँ चिकित्सककै हो र स्वास्थ्यकर्मीकै हो। बिरामीले जान्नुपर्छ भन्ने छैन, जाने राम्रो, नजाने भने पनि सिकाउने र बताउने काम चाहिँ हाम्रो हो।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
धन्यवाद, म ठिकै छु।
सन्चै हुनुहुन्छ? के छ यहाँको पछिल्लो हालखबर?
व्यावसायिक काम, अस्पताल, बिरामी, अलिअलि रिसर्च चलिरहेको छ।
दसैँ नजिकिँदैछ। दसैँमा विशेष गरी जसले तपाईँलाई भगवान मान्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, दसैँ चाडबाडको बेलामा अलिकति धेरै फुर्सद हुन्छ होला, त्यसमा समय बर्बाद नगरिकन स्वस्थ जीवनशैलीका चाहिँ नियमहरू अपनाउने। किन दसैँमा धेरै धुम्रपानको सङ्गत पर्न सक्छ, धेरै खानाहरू अगाडि पर्न सक्छ। त्यसलाई चाहिँ नि एउटा हामीले सधैँ बताउँदै आएका, सम्झाउँदै आएका कुरा सम्झिने, त्यही हिसाबले चाहिँ पालना गर्ने।
पछिल्लो समय नेपालमा मुटु रोगीहरूको अवस्था कस्तो छ अनि सङ्ख्यामा पनि वृद्धि भएको छ, अलिकति यसको बारेमा थोरै भनिदिनु न।
केही रोगहरू घट्या पनि छ। यो हार्ट एट्याक, मुटुको चाहिँ हृदयको रक्त सञ्चार ब्लक हुने जस्ता रोग चाहिँ जीवनशैलीका कारणले बढेको पनि छ र अहिले अलि धेरै बढेको देखिएको चाहिँ यही कोरोनरी आर्टरी डिजिज अथवा मुटुको हार्ट एट्याक हुने जस्तो समस्या चाहिँ हो। अब त्यसमा हामीहरूकै हातमा धेरै चिजहरू छ। खानपिनमा, जीवनशैलीका अन्य कुराहरूमा, धुम्रपान, exercise, weight, sugar, pressure control, यिनीहरू गऱ्यो भने यिनीहरूलाई कन्ट्रोलमा राख्न सकिन्छ। त्यति धेरै आत्तिनुपर्ने पनि होइन।
सुने अनुसार चाहिँ यहाँले बच्चाहरूको लागि पनि अस्पताल खोल्दै हुनुहुन्छ अरे, यसको बारेमा पनि थोरै जानकारी दिनु न।
यो धेरैचोटि भनिसक्यौँ, अब यो तयारीकै क्षणमा छ अहिले।
हजुर।
तर बच्चाहरूको लागि समर्पित एउटा गैर नाफामूलक अस्पताल काठमाडौँमा र भविष्यमा गएर एक एक प्रदेशमा एक एकवटा हुने गरी बनाउने कुराको हामी थालनी गरेका छौँ।
हजुर।
यो राम्रै गतिमा अघि बढ्दैछ। अब यो यहाँहरू सबैको सहयोग भयो भने बन्छ।
पक्कै पनि सबैजनाको सहयोग भएको खण्डमा पक्कै पनि बन्नेछ भन्नुभयो। अब हेर्ने हो भने अधिकांश डाक्टरहरू चाहिँ हामी विदेशमा गएर, अब तपाईँलाई पनि हेर्ने हो भने चाहिँ तपाईँ विदेशको जुनसुकै देशमा गएर बस्न सक्नुहुन्थ्यो, तैपनि तपाईँ कहिले पनि विदेश जानु भएन। यो देशप्रतिको मोह हो कि अथवा के हो सर?
त्यो बेलामा यहीँ काम गर्ने इच्छा थियो, यहाँ केही भइराखेको थिएन, अनि यहाँ आएर नयाँ सुरुवात गर्ने, स्थापित गर्ने यो मुटुको सेवालाई भन्ने एउटा तीव्र इच्छा, जाँगर, जोस थियो। त्यही हिसाबले आइयो, गरियो, गरेपछि नतिजा पनि आयो। नतिजा आएपछि रमाउँदै पनि गइयो, च्यालेन्ज पनि भयो, च्यालेन्जलाई फेरि जित्नलाई अर्को, यो त्यसैको क्रम हो। त्यसैले
च्यालेन्ज जित्नकै लागि चाहिँ आज
च्यालेन्ज आएपछि च्यालेन्ज हारिरहँदाखेरि चाहिँ हेर्नुहोस्, म अलि असन्तुष्टि, अलि डिप्रेसन हुन्छ। च्यालेन्जसँग लड्दै भिड्दै जित्दै अगाडि जान पाउनु त भाग्यकै कुरा हो नि। त्यही हो। अब अहिले त विदेशमा कसैले लिँदा पनि लिँदैन होला मलाई।
र अब तपाईँको फेस पनि स्माइल एकदमै सबैलाई भगवान् पनि मान्नुहुन्छ, यो कुरा त मैले धेरै पटक भनिरहनु पर्दैन। तर पछिल्लो समय केही डाक्टरहरूको मिस्टेकले गर्दा धेरैजना बिरामीहरूको चाहिँ रङ उपचार हुने, एकतिर अपरेसन गर्नुपर्ने अर्कैतिर हुने भएको छ, यो चाहिँ किन हुन्छ? हजुर।
यो त नेपाल मात्रै होइन, संसारभरि नै मेडिकल एरर भइरहन्छ। त्यसैले उपचार गर्ने बेलामा हामी चिकित्सकहरूले पहिलो प्रश्न सोध्नुपर्ने, उपचार गर्न, औषधि दिन या अपरेसन गर्न जरुरी छ कि छैन, गर्दा कति फाइदा, नगर्दा चाहिँ कति बेफाइदा, यो कुराहरूको तुलनात्मक एउटा अध्ययन गरेर बिरामीलाई पनि बताउने, आफूले पनि बुझ्ने गर्नुपर्छ। त्यसैले हामीले जहिले पनि अपरेसन गर्दा या अन्य कुनै इभन उपचार दिँदा, औषधि दिँदा पनि बिरामीलाई हुन सक्ने साइड इफेक्ट्स अथवा नचाहिएका अनवान्टेड अथवा एडभर्स रियाक्सन भन्छौँ हामी, असरहरू पर्न सक्छन्। त्यो कुराको बारेमा हामी जानकार हुनुपर्छ र हामीले बिरामीलाई बताउन सक्नुपर्छ। अपरेसन गर्ने बिना खतरा, बिना साइड इफेक्ट हुन्छ भनेर चाहिँ भन्नु गलत हुन्छ। तिनलाई कसरी न्यूनतम तहमा राख्न सकिन्छ, न्यूनीकरण गर्ने भन्ने कुरा हो। अब सकेसम्म त केही नै नराम्रो असर नपरोस्, खालि फाइदा मात्रै होस् भन्ने चाहने हो। यो कुराहरूलाई हामीले खुलस्त पहिला भन्न नसक्दा पनि धेरै समस्या आएका छन्। तर तपाईँले सही के चाहिँ भन्नुभयो भने चिकित्सक या स्वास्थ्यकर्मीहरूकै हातबाट पनि नचाहेर, भास्ट मेजोरिटी अफ केसमा नचाहेर, अब कहिलेकाहीँ ध्यान पुर्याउनु पर्ने ठाउँमा पनि नपुर्याएर पनि गल्ती भएका छन्। त्यसलाई सुधार गर्दै जानुको अर्को कुनै विकल्प छैन। त्यसको जवाफ चाहिँ कुटपिट, भायोलेन्स, अस्पतालमा चाहिँ क्षति होइन। त्यसरी चाहिँ यो समस्या सल्टिँदैन, यसरी सल्टिँदैन। यसको अरू कायदा छन्, कानुनी कायदा छन्, अवेरनेसका कुरा छन्, हामीहरू काउन्सिलहरू छ होइन, जम्मै सङ्घ संस्थाहरू, नियमनकारी निकायहरू बसेको यसलाई न्यूनीकरण गर्न हो। त्यसैले यसमा जिम्मेवारी दुवैको पाटो हुन्छ। र फेरि अर्को बुझ्नुपर्ने, मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, कतिपय रोगको उपचार या त्यसको निराकरण चिकित्सकसँग मात्रै हुँदैन, हुँदै हुँदैन, सक्दै सक्दैन, त्यो पनि छ। तर यो सबै कुराहरू बताउने जिम्मा चाहिँ चिकित्सककै हो र स्वास्थ्यकर्मीकै हो। बिरामीले जान्नुपर्छ भन्ने छैन, जाने राम्रो, नजाने भने पनि सिकाउने र बताउने काम चाहिँ हाम्रो।
तपाईँको दसैँ चाहिँ कस्तो हुन्छ साँच्ची? डाक्टरहरूको दसैँ चाहिँ कस्तो हुन्छ?
तपाईँको जस्तो हुन्छ, हाम्रो पनि त्यस्तै हुन्छ।
त्यस्तो होइन नि त, तपाईँहरूको त कहिलेकाहीँ यस्तो पनि पर्दैन।
फरक के हो भने हाम्रै ड्युटी, अब म त धेरै जसो कलमै बस्नुपर्छ काठमाडौँ हुँदाखेरि, कतिपय चिकित्सकहरूले पालो मिलाएर ड्युटी गर्नुहुन्छ। त्यो भएपछि ड्युटीमा हुने चिकित्सक स्ट्यान्डबाई बस्नु पऱ्यो, अस्पताल जानु पनि पर्ने हुनसक्छ, दसैँ भए पनि तिहार भए पनि।
हजुर।
अब कतिपयलाई छुट्टी छ भनेदेखि उहाँ तपाईँहरू जस्तै आफ्नो समय व्यक्तिगत हिसाबले बिताउन सक्नुहुन्छ।
तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने चाड कुन चाहिँ हो?
मलाई मात्रै होइन, धेरै नेपालीलाई तिहारै मनपर्छ धेरै छ।
हजुरलाई पनि तिहार नै मनपर्छ। डाक्टर भगवान कोइरालालाई एकदमै रिस उठ्यो भने के गर्नुहुन्छ?
चुप लाग्छ, धेरै नै रिस भने हल्का हल्का रिस उठ्दा म अलिकति विवाद पनि गर्छु अथवा डिफेन्ड गर्नु पनि गर्छु।
चुपचाप बस्नुहुन्छ। हजुर।
अलि धेरै नै रिसियो भने अलिक चुप लाग्छु जस्तो लाग्छ मलाई।
एकदम खुसी हुनुभयो भने खुसी कसरी व्यक्त गर्नुहुन्छ?
खोइ त्यो पनि चुप लाग्ने नै होला।
खुसी हुँदा पनि चुप लाग्नु नै हुन्छ। हजुरको फोन आएको हो? निकै व्यस्त हुनुहुन्छ, निकै व्यस्त र महत्त्वपूर्ण समय हामीलाई दिइरहनु भएको छ। दसैँको कुनै बिर्सनै नसक्ने क्षण छ भने हामीलाई सेयर गरिदिनु न डाक्टर साहब।
छैन छैन छैन, दसैँको त्यस्तो दसैँमा त विभिन्न मैले धेरैचोटि भनिसकेँ, त्यसैले दोहोऱ्याउन स्टोरी मन लाग्दैन।
तिहारको?
तर तिहारको टिकामा ठ्याक्क टिका लाउनुभन्दा 15 मिनट अगाडि मेरो इमर्जेन्सी मुटु छेडेको बिरामीको अपरेसनमा उठेर हिँड्नुपर्ने भएको थियो।
त्यो पनि राइट हजुर। हजुर।
यो गरियो, अपरेसन गर्यो, बिरामी सन्चो भयो, खुसी भयो, कहानी त्यतिमै सिद्धियो। तर सधैँ हुँदैन त्यस्तो घटना।
अहिलेसम्म कतिजनाको चाहिँ मुटु अपरेसन गर्नुभयो होला यहाँले? लगभग
त्यो त सबैलाई थाहा छँदैछ, यो के भनेर नि कुरा धेरै अपरेसन गरियो
धेरै गर्नुभयो होला। आफन्तकै कहिले अपरेसन गर्नुभएको छ?
छ, धेरै गर्छ।
त्यो बेलामा अलिकति डिफ्रेन्ट फिल हुन्छ कि इमोसन बढी हुने त्यस्तो केही?
एकैछिन सुरुमा चाहिँ फिल हुन्छ, तर प्रोफेसनल जिम्मा लिइसकेपछि त्यो धेरै इमोसनल भएर बसिँदैन, आफ्नो काम गर्नुपर्छ।
हजुर। तपाईँ आफ्नो सेड्युल बताइदिनु, यति व्यस्त हुनुहुन्छ, टाइम कसरी म्यानेज गर्नुपर्छ? तपाईँबाट पनि सिकिन्छ नि त धेरैजनाले।
धेरै फुर्सदै फुर्सद भयो भने पनि मान्छे अल्छी हुन्छ।
हजुर।
स्ट्रेसै नभइकन एकदम आरामका मात्रै मामिला गर्न खोज्यो भने पनि मान्छेलाई अल्छी लाग्छ, स्ट्रेस हुँदैन रहेछ।
हजुर।
र विज्ञानले पनि के भन्छ भने लर्निङमा पनि, सिकाइमा विद्यार्थीलाई पनि शिक्षकलाई पनि लर्निङमा चाहिँ एक हदसम्मको स्ट्रेस प्रेसर चाहिन्छ अरे क्या, थोरै। अनि त्यो चाहिँ सिक्ने क्रम पनि अलिकति चाँडो हुन्छ। त्यस्तै काम गर्ने व्यक्तिहरूलाई पनि त्यो सधैँ हल्कै हल्का भयो भने त्यो काम गर्ने जाँगर झन् मर्दै मर्दै जान्छ। त्यसैले एक हदसम्मको प्रेसर चाहिँ कामको रहिरहनु जरुरी छ, ताकि टाइम मेन्टेन गरियोस्, छिटो छिटो हिँडियोस्, आफ्नो काम टाइममा सकियोस्, त्यो चाहिँ चाहिन्छ।
यो चाहिँ चाहिन्छ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले डाक्टर भगवान कोइरालाको अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा चाहिँ धेरै कुराहरू आयो होला। म कहाँनिर चुकिरहेको छु, मैले के गर्नुपर्छ भन्ने सोचहरू तपाईँमा आयो होला। यो आउनु असाध्यै राम्रो कुरा हो र राम्रो भनिरहँदाखेरि तपाईँले आफ्नो जीवनलाई पनि परिवर्तन गर्ने कोसिस गर्नुहोस्। जीवनमा मान्छे लड्नु ठुलो कुरा होइन, लडिसकेपछि उठ्नु सबैभन्दा ठुलो कुरा हो। गल्ती गर्नु ठुलो कुरा होइन, गल्तीबाट सिक्नु सबैभन्दा ठुलो कुरा हो। सो डाक्टर भगवान कोइरालाले भन्नुभएको धेरैवटा वेबसाइटहरूमा पनि हामी हेर्न सक्छौँ, गुगल गऱ्यौँ भने पनि उहाँको नाम धेरै कुराहरू सिक्न सक्छौँ। उहाँले भन्नुभएको चाहिँ केही महत्त्वपूर्ण कुराहरू म तपाईँहरू समक्ष राख्दैछौँ। तनाव तपाईँ हामी सबैलाई छ, तर तनाव व्यवस्थापन चाहिँ हामी सबैले गर्नुपर्छ। र पछिल्लो समय चाहिँ सहरी जीवनयापन चाहिँ मानिसहरूको चाहिँ सजिलो छैन। हामी गाउँमा जति कुल हुन्छौँ, हामीले जति राम्रो कुराहरू हाम्रो चाहिँ गाउँमा हुँदा आउँछ त्यो सहरमा हुँदा आउँछ भन्ने छैन। कारण चाहिँ कामको चाप, एक्लोपना, आर्थिक अभाव सहरवासीका मुख्य समस्या हुन्, जसका कारणले तनाव झेल्नुपर्ने हुन्छ। तर तनाव व्यवस्थापनका लागि कुनै पनि उपाय चाहिँ अपनाइँदैन। फलस्वरूप अत्याधिक तनावले विभिन्न प्रकारका मानसिक रोग बढ्दै गइरहेका छन्। सामाजिक समस्या पनि अत्याधिक तनावको उपज हो। तसर्थ सकेसम्म तनाव व्यवस्थापन गरौँ, दैनिक पसिना आउने गरी व्यायाम गरौँ, सकेसम्म हिँड्नुपर्छ। कामबाट आफ्ना लागि समय निकालेर केही समयको अन्तरालमा सहर बाहिर निस्किनुपर्छ, जसले गर्दा तनाव व्यवस्थापन गर्न सकिन्छ। अर्को कुरा छ अनुशासनको। सभ्य बनौँ है, सभ्य सबैजना बन्नुपर्छ। आफूले नियम मिच्दा ठिक, अर्काले नियम मिच्दा बेठिक भन्ने सोच बदल्नुपर्छ। यस्ता खालका बहस खुब सुनिन्छ। यो शिक्षित वर्गको नराम्रो बानी हो। जस्तै आफूले ट्राफिक नियमको पालना गर्दैनौँ, तर अरूले नियम मिचेको देखेमा कमेन्ट गर्छौँ। आफूले बाटोमा फोहोर फाल्छौँ, अरूले फोहोर फालेर दुर्गन्धित भएको देखे गाली गर्छौँ। पहिला आफू सभ्य बन्नुपर्छ। घर पालुवा कुकुरलाई जताभावी दिसाब पिसाब गराउनु हुँदैन। प्लास्टिक तथा फोहोर जताभावी जलाउनु हुँदैन। सडकमै फोहोर फाल्ने, दाउरा घर बाहिर बाल्ने, टोल छिमेकी चाहिँ सफा नगर्ने तर नगरपालिकालाई गाली गर्ने सहरवासीका नराम्रा बानी हुन्। शिक्षित वर्गले चाहिँ यस्तो बानी सुधार्नु अति आवश्यक छ। अनि अरूलाई हामी चाहिँ महत्त्वपूर्ण ठाउँमै राख्नुपर्छ क्या। संसारमा जति पनि चिजहरू यो धरतीमा छन् सबैको आफ्नो आफ्नो महत्त्व रहेको छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। आफू जत्तिकै स्पेसल यो संसारका हरेक चिजहरू छन् भन्ने कुरा बिर्सेनौँ भने पनि हामी जीवनमा निकै नै महान छौँ भनेर सोच्नु भए हुन्छ है तपाईँले आफैले आफूलाई। र धेरै मानिसहरू भएको ठाउँमा प्रतिस्पर्धा हुनु चाहिँ स्वाभाविक हो, तर यसले हरेक ठाउँमा म नै अगाडि हुनुपर्छ भन्ने बानीको विकास गर्दैछ, जो समाजका लागि राम्रो होइन। अरूलाई स्थान र समय दिने बानीको विकास गरौँ, जसले गर्दा सामाजिक सम्बन्ध सुधार्न सकिन्छ, समाज व्यवस्थापन गर्न सकिन्छ। जस्तै सार्वजनिक यातायातमा हामी ठेलमेल गरेर चढिरहेका हुन्छौँ। आरक्षण सिटको समेत दुरुपयोग भइरहेको छ। यस्ता घटना सामान्य बनिसके, तर सामान्य बन्नु हुँदैन थियो। यसले समाजमा संस्कार, समाज, सम्मान जस्ता विषय बिर्सिँदै गएको सङ्केत दिन्छ। तसर्थ अरूलाई स्थान दिनु जरुरी हुन्छ। यो सबै कुराहरूको लागि चाहिँ हाम्रो सबैभन्दा पहिला हाम्रो सकारात्मक सोच चाहिँ दिन प्रतिदिन हामीले बलियो बनाउँदै लानुपर्छ। तपाईँ हामी सबैको जीवन एकदमै सुन्दर बनाउनुपर्छ, सुन्दर बनोस्। यहाँहरू सबैलाई यो दसैँको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँट्नु भएको, चाहनु भएको, सोच्नु भएको सबै कुराहरू जस्ताको तस्तै पुरा होस्, तर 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 सकारात्मक कुराहरू चाहिँ पुरा होस्। यो शुभकामना तपाईँहरूलाई सम्पूर्ण लेटेस्ट नेपाल परिवारको तर्फबाट। धन्यवाद।